Saroda Creations.
Action genre म खासै एकदमै प्रिफर गर्ने चाहिँ होइन, तर I think यो फिल्म गरिसकेपछि चाहिँ मलाई एकदमै।
के क्लियर थियो भने म यो डेटमा आउँछु भन्ने कुरा क्लियर थियो होइन। अनि त्यही फेरि पनि हजुरलाई भने मैले पहिलो अनाउन्स गर्ने चाहिँ म हो, म लास्टमा आएको होइन, मैले कन्टेन्ट पछि छोडेँ होइन, तर स्टार्टिङमै मैले अनाउन्स गरेरै बकाइदाले डेट राखेरै मेरो सोसियल मिडियामै छ, पहिलो चाहिँ मैले गरेको।
जस्तै अब
मा विश्वास हुन्छ नै, त्यतिकै मात्रामा अझ त्योभन्दा बढी विश्वास चाहिँ कर्मप्रति छ। किन भन्दा एउटा चाहिँ डाइरेक्टरले जसरी सिनेमा चाहिँ न्यारेट गर्नुभएको छ त्यो चाहिँ अलि रेगुलर आइरहेको सिनेमाभन्दा फरक छ। फेरि यसो मैले भनिरहँदाखेरि फेरि सबै सिनेमामा त्यस्तै भन्छन् जस्तो लाग्न सक्छ, तर साँच्चीकै यो सिनेमा चाहिँ मेकिङको हिसाबले पनि, कथाको हिसाबले पनि र हरेक एङ्गलबाट हेर्दाखेरि चाहिँ उत्कृष्ट छ। त्यो मानेमा कर्मप्रति एकदमै धेरै विश्वास।
तपाईँलाई कर्मप्रति कतिको विश्वास छ?
कर्मा फिल्म कर्मा कि कर्मा शब्द त्यो?
कर्म शब्द भाग्यमाथि कर्मा।
ए हजुर, अब त्यो हाम्रो पूर्वीय दर्शन अनुसार चाहिँ कर्मलाई चाहिँ हामी एकदमै ठुलो महत्त्व दिन्छौँ होइन। हाम्रो फिलोसफीमा पनि त्यो एकदम इम्पोर्टेन्स दिन्छ, एकदम विश्वास गर्छु म। कर्मको फल चाहिँ ढिलो चाँडो त्यसको हामी जे कर्म गर्छौँ जस्तो गर्छौँ त्यसको केही न केही रिटर्न चाहिँ त्यही अनुसार चाहिँ कुनै न कुनै समयमा आउँछ जस्तो लाग्छ। र फिल्मको कुरा गर्दाखेरि जति म कर्ममा विश्वास गर्छु त्योभन्दा बढी चाहिँ यो कर्ममा विश्वास गर्छु, यो फिल्म चलचित्रमा।
उपासनाजी,
हजुर, म पनि त्यही नै हो, रियल लाइफमा पनि एकदमै बिलिभ गर्छु कर्ममा। आफूले राम्रो गर्यो भने जहिले राम्रै फिर्ता हुन्छ जस्तो मलाई फिल हुन्छ र फिल्ममा पनि एकदमै धेरै विश्वास छ।
कतिको कर्ममा विश्वास गर्नुहुन्छ?
कर्म भनेको त एकदमै अब हामीले केही काम गर्ने बित्तिकै कर्म will come back भन्छौँ नि होइन। एउटा नेगेटिभ काम गरे पनि पोजिटिभ काम गरे नै त्यसको चाहिँ चाँडै नै त्यसको फल पाइन्छ भन्ने जुन कर्म शब्द छ त्यो शब्दमा आफैमा पनि एकदमै त्यो मलाई चाहिँ एकदमै ट्रस्ट र त्यो स्पिरिचुअल जस्तो लाग्छ त्यो कुराहरू चाहिँ। म चाहिँ अलिकति स्पिरिचुअल कनेक्सनमा त्यो भएको हुनाले कर्मासँग चाहिँ त्यो फिल्म आफैमा पनि त्यो कर्मा किन राखियो भन्ने कुरा चाहिँ कम ब्याक भन्ने कुराले चाहिँ मलाई चाहिँ त्यस्तो विश्वास गर्छु, it's come back कि जे कुरा पनि।
हजुर, त्यसरी अब धेरैजनालाई पक्कै पनि अब विपिन कार्की एक्सन फिल्म भनेर भन्दाखेरि चाहिँ एक्सनमा आउने कुरा गर्दाखेरि चाहिँ तपाईँहरू आफैले चाहिँ हुन्छ नि विपिनजीले गर्न सक्नुहुन्छ सक्नुहुन्न भने आफैले चाहिँ एकअर्कासँग क्वेसन चाहिँ गर्नुभयो कि भएन, त्यो चाहिँ सुन्न चाहन्छु म।
मलाई हो
जसले भन्दा नि हुन्छ।
को मुकुन्दजी गर्नु कि पहिला?
होइन, त्यस्तो खाले प्रश्न गर्दै गरिएन, किन भन्दाखेरि हामीलाई भन्दा अझ बढी मेकरहरूलाई विश्वास भइसकेपछि र फेरि विपिनजीको कामहरू सम्पूर्ण दर्शकहरूले हेर्नु भएकै छ। उहाँ एउटा चाहिँ भर्सटाइल एक्टर हो र उहाँको काम चाहिँ अहिलेसम्म जति पनि काम गर्नुभएको छ उत्कृष्ट काम गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले प्रश्न गर्ने त ठाउँै रहेन। प्लस मुख्य कुरा मेकरहरूको हो, मेकरहरूले विश्वास गर्नुभयो र उहाँले चाहिँ मिहिनेत गरेर जुन काम देखाउनु भयो आज टिजरमा हेरिसकेपछि हामी सबैले वाह वाह गरिरहेछौँ। त्यो नै हो, रिजल्ट हेरौँ।
हजुर, तपाईँ
अनि विपिन दाइले चाहिँ अहिलेसम्म आफ्नो हरेक character, almost every other character उहाँले आफूलाई टाइम एन्ड अगेन प्रुभ गर्दै जानुभएको छ होइन। त्यही भएर पनि हामी अडियन्स पनि त्यत्तिकै ट्रस्ट गर्नुहुन्छ जस्तो लाग्छ कि उहाँलाई चाहिँ एक्सन गर्दाखेरि। र एक्सन यस्तो जनरा हो एउटा एक्टरको पर्सपेक्टिभबाट चाहिँ जो चाहिँ अलिक बढी टेक्निकल हुन्छ अरूभन्दा चाहिँ। सो त्यसमा चाहिँ डिरेक्टरमा पनि धेरै भर पर्छ होइन, डिरेक्टरले कसरी काम निकाल्नुहुन्छ र सिनेमाटोग्राफरमा भर पर्छ, त्यसै गरी फाइटको कोरियोग्राफीको टिमसँग पनि एकदमै धेरै भर पर्छ। हाम्रो तिनैवटा चाहिँ एकदमै सशक्त हुनुहुन्छ आफ्नो आफ्नो डिपार्टमेन्टमा। सो अनि विपिन दाइले आफ्नो बेस्ट त दिनु नै हुन्छ। सो चारैवटाको कम्बिनेसन गर्दाखेरि चाहिँ I think one of the finest काम आउँछ, त्यसमा ढुक्क छु विपिन दाइ।
उपासनाजी, तपाईँलाई त अहिले झन् अब रुकुम मैकोट नायिका भनेर पनि भन्नुहुन्छ, सोसियल मिडियाहरूमा टिकटकहरूमा पनि एउटा भिडियो एकदम हेर्नुभयो होला तपाईँले पनि होइन, भारतीय मुलुककै हुनुहुन्थ्यो होला सायद उहाँले, उहाँ त रुकुमैको नायिका होइन भनेर पनि चिन्नु भएको थियो है। यसबाट चाहिँ के छ त अब एक्सन नायिकाको छवि पनि बनाउनुहुन्छ कि बनाउनुहुन्न, त्यो चाहिँ सुनौँ न।
हजुर, हजुरले एकदमै राम्रो क्वेसन गरिदिनु भयो। एक्सन जनर म खासै एकदमै प्रिफर गर्ने चाहिँ होइन, तर I think यो फिल्म गरिसकेपछि चाहिँ मलाई एकदमै चाँडो आफूले पनि एक्सन फिल्म गर्न पाऊँ भन्ने चाहिँ चाहना छ। यो फिल्ममा चाहिँ मैले भनौँ न एक्सन नै चाहिँ गर्ने मौका पाएन, but then I'm looking forward to it.
हजुर, चाहिँ अब अघि भित्र तपाईँले भनिसक्नुभयो आमाको भूमिका भनेर कुरा गर्दै हुनुहुन्थ्यो होइन, र आमाहरू चाहिँ कस्ता हुन्छन् भने जस्तै अब कसैले चाहिँ केही गलत गरिरहँदाखेरि पनि चुप लाग्नुपर्छ या फिर चुप लागेर बस्नुपर्छ भन्ने खालको हुन्छ नि, कुराहरू भन्ने, त्यस्तो खालको कुराहरू गर्ने खालको चाहिँ आमाको प्रवृत्ति हुन्छ नि त होइन, काहीँ झगडा नगरोस् मेरो सन्तानले भनेर। फिल्मको नामै कर्मा छ, काहीँ न काहीँ हुन्छ नि कर्मसँग आफै पनि लडिरहेको हो कि भन्ने पनि हुनसक्छ होइन। तपाईँ चाहिँ कस्तो खालको आमा भएर प्रस्तुत हुँदै हुनुहुन्छ त्यो चाहिँ बुझ्नु?
त्यही त, हाम्रो समाजमा यति धेरै आमाको चरित्रहरू छन्, त्यो चरित्रमा चाहिँ मैले के त्यहाँ के गरेको छु भन्ने कुरा चाहिँ कस्तो खालको भूमिका, त्यो महिला कस्तो हुन्छ भन्ने कुरा म त फिल्म हेरेपछि मात्रै अब त्यो रहस्य खुलाउँछु जस्तो लाग्छ। त्यही भएर त्यो हिजो अघि पनि मैले भनेँ कि अब यति धेरै हामीसँग त्यो छ त्यो चिजहरू त्यो, तर यसमा चाहिँ डिरेक्टर सौरभ सरले चाहिँ यसरी त्यो आमालाई प्रेजेन्ट गर्नुभयो कि जो अहिलेसम्म चलिरहेको त्यो आमाको ट्यागलाइन चाहिँ हटाउनु भएको छ यो फिल्मबाट चाहिँ। अनि त्यही भएर पनि म उहाँसँग चाहिँ यति धेरै त्यो क्यारेक्टरसँग चाहिँ यति धेरै कनेक्सन भएँ, म यति धेरै कनेक्ट भएँ त्यो क्यारेक्टरलाई लिएर। किन हाम्रो चरित्र त्यो यो समाजमा त यति धेरै तपाईँले भनेको जस्तै यति धेरै चरित्र छन् महिलाहरूको, आमाहरूको, त्यो आमाको भूमिका पनि के हो त भन्ने कुरा चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। र त्यो क्यारेक्टरसँग म कनेक्सन हुनुको र मैले त्यसलाई ट्रस्ट गर्नुको कारण रिजन र खेल्नुको कारण पनि जतिखेर उहाँले फर्स्ट लाइन भन्नुभएको थियो सौरभ सरले, मलाई यसमा आमा होइन मलाई क्यारेक्टर चाहियो हो, त्यही भएर मलाई लिनुभयो भनेर उहाँले भनेपछि अनि म उहाँसँग कनेक्ट, त्यो क्यारेक्टरसँग चाहिँ मोर कनेक्सन भयो। किन मैले चाहेको आमा धेरै मैले गरेँ होला, तर यो खालको आमा सायद डिफ्रेन्ट टाइपको आमा।
हजुर, तपाईँलाई पनि सोधिहालौँ, कर्ममा कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
म एकदमै एकदमै धेरै विश्वास गर्छु कर्ममा।
भाग्य खालको। सौरभजी तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
हजुर, सायद सबैभन्दा धेरै विश्वास म गर्छु होला, त्यही भएर मैले सिनेमा बनाएँ।
हजुर।
मलाई चाहिँ के लाग्छ भने एउटा कर्म चाहिँ कस्तो लाग्छ भने
दाइ यता बिचमा आएर बोलिदिनु न है।
यता
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ कर्म भन्ने चिज आफैमा एकदमै पावरफुल हो होइन। तपाईँलाई कसैले गरेको गलत काम भाग्यले को मान्छेलाई कहाँबाट कहाँ पुर्याएर त्यो कुराको के भन्छ त्यो कुरा प्यारल ब्यालेन्स चाहिँ गर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर राम्रो गरौँ राम्रो हुन्छ, नराम्रो गरौँ मैले तपाईँको नराम्रो गर्न सकौँला होइन, तपाईँले मलाई नगरे पनि कोही अर्को मान्छे आउँछ जसले मलाई त्यही लेभलको नराम्रो चाहिँ गर्छ। त्यही भएर राम्रो गरौँ, राम्रो सोचौँ, कर्म हेरौँ। त्यही हो।
र अर्को कुरा मलाई अघि नै भित्र सोध्नु मन लाग्थ्यो, समयभित्र अभावको कारणले गर्दा सोधिनँ होइन। अलिकति तितो चलचित्र अब हामीले चैतको 29 गते भनेर अलि अगाडि नै दुई चलचित्रहरू आएको थिए, भइसकेका थिए नि त होइन, तपाईँले अलिक पछाडि पनि लिएर आउनु भयो। र मलाई सोध्न मन लागेको छ, जसरी हामीले अगस्त्यको टाइममा पनि होइन तपाईँहरू यसरी नै हतारेर काम गर्नु।
हजुरलाई हात जोडेरै एउटा कुरा चाहिँ के भन्यो भने कर्म अनाउन्स चैत 29 गर्ने पहिलो मान्छे म हो है। हजुरलाई मलाई जहाँसम्म लाग्छ मैले कर्म अनाउन्स गरेदेखि नै अनाउन्स मैले सायद यो साउनमा गरेको थिएँ, साउन या भदौमा गरेको थिएँ, त्यति बेला म मात्रै थिएँ है। इभेन म सुटिङमा गएर मेरो सुटिङ 30% खिचिसक्दा पनि कर्म मात्रै थियो चैत 29मा। त्यसपछि चाहिँ अरू फिल्म पनि थपिनु भयो होइन। सो यो कुरामा म चाहिँ पहिलेदेखि माइन्डसेट मेरो क्लियर थियो होइन। अनि अर्को कुरा कस्तो हुन्छ भने अगस्त्यको टाइमको र यो टाइमको फरक चाहिँ के हो भन्दाखेरि अगस्त्यको टाइममा चाहिँ जेठमा आउने कि भन्दा भन्दै म अल अफ अ सडन फागुनमा आएको थिएँ होइन। त्यो गर्दाले त्यो कारणले गर्दाखेरि म अलिकति सर्ट भएको थिएँ होइन टाइममा। र प्लस अर्को कुरा पनि म के क्ल्यारिफाई गरिदिन चाहन्छु भने एज एन डिरेक्टर मेरो साइडबाट अगस्त्यमा केही पनि फल्ट भएको थिएन। भिएफएक्सको सर्टहरू टाइममा आएको थियो, कलर ग्रेडिङ पर्फेक्ट थियो। लास्टमा जब सिनेमा हलमा लगाइन्छ सेटिङ बिग्रेर सिनेमा बिग्रेको, जुन टेबलमा चाहिँ म बस्दिनँ, मैले चाहिँ कम्प्लिट फाइल दिने ठाउँमा त्यो ठाउँमा गएर चाहिँ सिनेमा बिग्रेको थियो होइन। र यो सिनेमा कुरा गर्नुहुन्छ भने यो सिनेमामा म टाइमभन्दा अगाडि छु होइन। मैले अघि पनि भने सिनेमा हाम्रो सुटिङ हुँदै गर्दाखेरि जुन दिन मेरो एन्ड क्ल्याप भयो त्यसको एक दिन पछाडि मेरो एडिट लाइनअप सकिसकेको थियो। त्यो दिनसम्म मेरो भिएफएक्सको सर्टहरू, भिएफएक्सको कामहरू आदि सकिसकेको थियो। आजको दिनको अपडेट मैले फेरि पनि गराएँ, मेरो फर्स्ट हाफको ब्याकग्राउन्ड म्युजिक सकिसकेको छ है, मेरो साउन्डमा फलीको काम भइरहेको छ होइन, कलर मेरो भइरहेको छ, भिएफएक्सको काम लास्टको एक्सनको थोरै चङ्क मात्रै बाँकी भएर अरू सबै कुरा सकिसकेको छ। अब यो पेसमा सायद मलाई जहाँसम्म लाग्छ म अबको 15 दिनभित्रमा मेरो सिनेमा सक्छु होइन, किनकि यसपालि म इनिसियल फेज डे वानदेखि नै के क्लियर थिएँ भने म यो डेटमा आउँछु भन्ने कुरा क्लियर थियो होइन।
अनि त्यही फेरि पनि हजुरलाई भने मैले पहिलो अनाउन्स गर्ने चाहिँ म हो, म लास्टमा आएको होइन, मैले कन्टेन्ट पछि छोडेँ होइन, तर स्टार्टिङमै मैले अनाउन्स गरेरै बकाइदाले डेट राखेरै मेरो सोसियल मिडियामै छ, पहिलो चाहिँ मैले गरेको।
जस्तै अब
कस्तो हो भने अब लाइक म त भेट्न के अरे जुत्न जाउँ भन्न गएको पनि होइन, मेरो योभन्दा अगाडिको दुइटा सिनेमा हेर्नुहुन्छ त्यो पनि सोलो थियो, लभ डायरिज पनि एक्लो थियो, अगस्त्य पनि एक्लै थियो, म कोहीसँग जुत्न गएको पनि होइन। खास अगस्त्य मैले शिवरात्रिमा गर्छु भनेर सोचेको थिएँ, तर शिवरात्रिमा अलरेडी अरू फिल्मले अनाउन्स गरिसक्नु भएको कारणले गर्दाखेरि म अगाडि नै आइदिएँ। अनि मलाई आफै पनि हजुरलाई कस्तो भने गएर अरू त्यो डेटमा अरू जुन सिनेमा छ भने म त्यो डेटमा जाउँ भन्ने मलाई चाहिँ हुँदैन। प्लस मलाई चाहिँ के लाग्छ भने अब सबैजना मिलेर अडियन्स चाहिँ तानौँ न, किनकि यो त हामी मेकर मेकर बिचको भन्दा पनि अडियन्सलाई कसरी हलसम्म तान्ने भन्ने लडाइँ हो नि त हाम्रो। त्यही भएर सबैजना मिलेरै अडियन्सलाई तानौँ न हलमा भनेर भन्छु म।
दिव्यदेव सरलाई पनि सोधिहालौँ है, तपाईँको त झन् आफैसँग नै एउटा छ होइन, के हुन्छ अब तपाईँले अब यसलाई दुइटैलाई त बराबर नै समय दिनुपर्छ नि त होइन, त्यो त आफू कलाकार भइसके पछाडि, तर एक मनले त होला नि त यसलाई चाहिँ मैले बढी प्रायोरिटीमा राख्नुपर्छ भन्ने चाहिँ कुनै छ कि छैन तपाईँलाई?
होइन, त्यो यस्तो हुन्छ, मैले उहाँ टिमसँग पनि दुवैजनासँग दुवै टिमसँग कुरा गरेको छु होइन, मलाई तपाईँहरूले अलिकति बुझिदिनुपर्छ होइन, किनकि दुइटैलाई मैले एकदमै रेस्पेक्ट गर्ने, सरी thank you मैसँग होइन, एकदमै रेस्पेक्ट गर्ने, दुवै टिमसँग एकदमै राम्रो एक्सपिरियन्स भएको छ, दुवै क्यारेक्टरहरू दमदार छन् कि मेरो पर्सनली चाहिँ होइन।
ठिक।
र मैले उहाँहरूलाई के भनेको छु भन्दा अब एक महिनामा दुवै टिमलाई मैले चाहिँ अब टाइम होइन दिनुपर्छ होइन, र अभियसली त्यो ब्यालेन्स गरेर लाने मेरो लागि पनि च्यालेन्ज छ कि होइन। तर सौरभजीले के अस्योर गर्नुभयो भन्दा दिव्यजी केही चिन्ता नलिनुहोस्, तपाईँ आफ्नो धर्म निभाउनुहोस्, तपाईँ कलाकार हो होइन, उता पनि मजाले टाइम दिनुहोस्, हामीलाई पनि टाइम दिनुहोस् भन्नुभएको छ, र उताबाट पनि त्यही भन्नुभएको छ कृषाले, विशालजीले होइन, उहाँले पनि ठ्याक्कै त्यही कुरा भन्नुहुन्छ। सो यस्तो सपोर्टिभ टिम मिलेको छ, मलाई चाहिँ सजिलो छ। र त्यही नै हो, म एकदमै अब एक महिना मेरो लागि चाहिँ अलिकति भनौँ न एकदम रस हुनेवाला छ, बट that's life, sometimes यस्तै हो, कहिलेकाहीँ दया दाईको यसै भइरहेको हुन्छ होइन, अरू आर्टिस्टको पनि भइरहेको हुन्छ। मेरो लागि चाहिँ पहिलो अनुभव भयो, हेरौँ सिक्दै जाँदैछु।
जस्तो अहिले फिल्म इन्डस्ट्रीमा अर्को एउटा के दबदबा भनौँ कि अब के भनौँ होइन, सेन्सरको कुराले चाहिँ अलिकति बढी नै भन्छ नि त्रास फैलाएको छ भनौँ न फिल्म मेकर्सहरूमा। तपाईँलाई चाहिँ त्यो भइरहेछ कि छैन? यो सेन्सरको कुराहरू अलिकति इस्यु उठि पनि रहेछ होइन, आदि धेरैजना व्यक्तिहरूले गलत नै भनिरहनु भएको छ होइन, आफ्नै मन लाग्दी गर्ने भइसक्यो सेन्सर बोर्डले भन्ने खालको कुराहरू पनि उठिरहेछ। यसको विषय लिएर चाहिँ तपाईँले चाहिँ एज अ मेकर चाहिँ के विचार राख्नु भएको छ, के छ सेन्सर प्रतिको कुरा चाहिँ त्यो सुन्नु?
अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म एउटा एकदमै स्टिल सङ्घर्ष गरिरहेको एउटा डिरेक्टर हो होइन। के सही के गलत भन्ने कुरा चाहिँ दुवैपट्टि छुट्याउने मान्छेहरू पनि हुनुहुन्छ र मेरो लाइक मलाई चाहिँ के फिल हुन्छ, मेरो त्यो लेभल पनि भइसकेको छैन कि मैले कसैलाई सही र कसैलाई गलत भन्न सकौँ होइन। म चाहिँ अहिले जे छ जस्तो छ जतापट्टि बग्नुपर्छ त्यतैपट्टि बगेर हिँड्ने मान्छे हो होइन। म अहिले चाहिँ त्यो लेभलमा चाहिँ पुगिसकेको छैन कि मैले लाइक यो सही हो यो गलत हो भनेर भन्न सकौँ।
तपाईँको पनि धारणा छ।
हजुर, अब यसमा चाहिँ मेरो चाहिँ अलिकति म स्ट्रेट फरवर्डै छु होइन। कस्तो हो भन्दाखेरि सेन्सर किन एक त धेरै देशमा चाहिँ यो बिस्तारै यसको अवधारणा नै हटिसकेको छ होइन, र राखे पनि चाहिँ कस्तो हो भन्दाखेरि केही केही विषयहरू हुन्छन् जस्तो देशको सार्वभौम सत्तामाथि होइन, त्यसमा खलल पुग्ने किसिमको अथवा मासलाई चाहिँ ठुलै कुनै हानि गर्ने किसिमको त्यस्तो खालको कुनै कन्टेन्ट छ र त्यसलाई रोक्नुपर्छ भनेपछि चाहिँ रोक्ने कुरा एउटा कुरा भयो होइन। तर त्यो बाहेक चाहिँ अब कुनै भनौँ न पोलिटिकल पार्टीको अथवा कुनै व्यक्तिको होइन, त्यसको अब अगेन्स्टमा अथवा भनौँ न उहाँहरूको के भनौँ त्यो पुरा गर्नुको लागि स्वार्थपूरी अथवा के भनौँ वटेभर यो गर्नुको लागि चाहिँ एउटा सिनेमा सेन्सर गर्नु भनेको अहिले 21st सेन्चुरीमा I think it's not done. I think यो प्रोग्रेसिभ होइन रिग्रेसिभ हो, यसको चाहिँ विरोधै गर्नुपर्छ।
र प्रश्न चाहिँ तपाईँले चाहिँ यो कुराहरूलाई चाहिँ कतिको अब हुन्छ नलेज राखिरहनु भएको छ, यो कुरालाई तपाईँले कसरी लिइरहनु भएको छ एज एन कलाकार?
म पनि सौरभ सर जस्तै हो खोजेको। अब अहिले I think it's too early मेरो लागि पनि। अब अहिले त I'm just focusing on my career अनि एक्टिङ नै कसरी इम्प्रुभ गर्ने, कसरी अझै बेटर पर्फर्मेन्स दिनेमै बढी ध्यान छ, त्यहाँतिर चाहिँ अलिकति ध्यान नगएको होला मेरो।
यो फिल्ममा तपाईँ कसको जोडी भएर आउनुहुन्छ? विपिन दाईकै जोडी भएर आउँदै हुनुहुन्छ, के छ अलिकति केही भन्न मिल्छ?
हजुर, सरप्राइज हो।
सरप्राइज नै हो। त्यही त, किनभने अब तपाईँलाई योभन्दा अगाडि जति नै फिल्म गरे पनि धीरजजीसँग तपाईँको जोडी एकदम व्यापक मन पराइएको हो होइन। अब यो फिल्ममा अब हुन्छ नि कोहीसँग जोडी गर्दाखेरि त्यति धेरै माया र मन नपराइदिनु होला कि भन्ने डर हुन्छ कि हुँदैन एउटा कलाकारलाई?
मलाई त्यस्तो डर त हुँदैन। I think सबै स्क्रिप्टमा भनौँ न डिफ्रेन्ट स्टोरी हुन्छ, त्यही अनुसारको क्यारेक्टर्सहरू पनि चाहिने हुन्छ। र I think हजुरले विपिन दाईकै कुरा गर्दाखेरि पनि अब फिल्ममा नै हजुरले देख्न सक्नुहुन्छ नि, लाइक कति ट्रान्सफर्म गर्नुभएको छ आफूलाई, कति प्रिपेयर गर्नुभएको छ। सो I think त्यो लेभलको माया पाउँछौँ जस्तो लाग्छ।